Finally, the wait is over. The dream is real. Yes, नेपालले वेस्ट इन्डिजलाई हराइसकेको छ।
Historic moment for Nepal and their team and their country is completed with some excellence on the boundary. Their first victory over a full member nation format of the game ever.
विश्वास गर्नुहोस्, भन्न पाइयो, अब पाइयो। नेपाली क्रिकेटको लागि आजको दिन एकदमै सुनौलो इतिहासले बनेको छ। यो वाक्य मात्रले पनि नेपाली खेल इतिहासको एउटा स्वर्णाक्षरलाई कोरेको छ। प्रतीक्षा, सपना, निराशा र आशाले भरिएको दशकौं लामो यात्रापछि नेपालले क्रिकेटको जगतमा पहिलो पटक टेस्ट नेसनलाई पराजित गरेको छ। गल्लीका बच्चादेखि गाउँघरतिर रेडियो सुन्ने बुढापाकासम्म, मोबाइल ल्यापटपमा कमेन्ट्री सुन्नेदेखि डायस्पोरासम्म सबैका आँखामा खुसीको आँसु छाएको छ। From the streets to the stadium, from every fan's heart to the nation's pride, this moments belong to all of us. Nepali cricket पछ्याएदेखि आजसम्म हामीले टेलिभिजनमा हेरेका, मोबाइलमा यसको रिफ्रेस गरेका, कमेन्ट्री सुनेका सबै क्षण आज आएर साकार लागिरहेका छन्। यो केवल खेलाडीहरूको अचिभमेन्ट मात्र होइन, यो त 3 करोड नेपालीहरूको कलेक्टिभ ड्रिमको फुलफिलमेन्ट हो। मलाई अझ के चित्त बुझ्यो भन्दा जितपछि कुशल भुर्तेलले भनेका थिए, the head coach wanted us to lose the nickname Cardiac Kids and we did that tonight. यस्तो कमेन्ट केवल जितपछि आउँछ, एउटा आत्मविश्वासपछि आउँछ। यो अनाउन्समेन्ट हो एउटा कन्फिडेन्सको। नेपाली क्रिकेटलाई वर्ल्ड क्रिकेटमा कार्डियाक किड्स भनिन्थ्यो। यसको अर्थ हुन्थ्यो अन्तिमसम्म हृदय धड्काउने तर अन्तिममा सधैँ हार्ने। आज त्यो नाम हटेको छ, सायद त्यसको पहिचान हटेको छ। हो, आज नेपालले प्रोफेसनल तरिकाले जित्यो, कन्भिन्सिङली जित्यो। नेपालले वेस्ट इन्डिजलाई ब्याट, बलिङ, फिल्डिङमा पूर्ण रूपमा आउटप्ले गरेर जित्यो, जुन सेट इतिहास बनिसकेको छ। टेस्ट नेसनमाथि पहिलो जित, त्यो पनि माइटी वेस्ट इन्डिज विरुद्ध हो। आजभन्दा केही वर्ष अगाडिसम्म यदि कसैले भनेको भए कि 2025मा क्रिकेटको फिल्डमा नेपालले वेस्ट इन्डिजलाई उत्तानो पारिदेला, त्यो मान्छे कि त झुट बोलिरहेको हुन्थ्यो या त धेरैले पागल छ भनेर ठहर्याउने थिए। त्यस बेलाको नेपाल एसोसिएट स्ट्रगल्स, फन्डिङको कमी, इन्फ्रास्ट्रक्चरको कमी, तर आजको यो नेपाल जितको सेलिब्रेसन गर्दै टेस्ट नेसनलाई हराउँदै, यो परिवर्तन केवल फिल्डमा मात्र होइन, राष्ट्रिय भावनामा पनि आएको छ। किनकि जुन प्रकारको परिस्थिति रह्यो, सम्झिने हो भने त न्युट्रल भेनुमा गएर अवे फ्रम होम वेस्ट इन्डिजलाई हराएको छ। विश्व क्रिकेट यसको लागि तयार थिएन, त्यसैले सबैले आज बधाई दिइरहेका छन्, किनकि नेपालले गरेर देखाएको छ। एउटा सानो हिमालको देशले क्यारेबियन आँधीलाई छेकेको मात्र छैन, तितर भितर नै पारिदिएको छ। यो हिमालको देशका छोराहरूले महासागरका टापुहरूको क्रिकेटिङ जायन्टलाई च्यालेन्ज मात्र गरेनन्, हराए, आउटप्लेट गरे, आउट मसल नै गरिदिए। यो जियोपोलिटिकल क्रिकेट स्टोरी पनि हो, सानो देशले ठुलो देशलाई हराएको अन्डरडगको स्टोरी पनि हो। Shocks to the world cricket. Date mark गर्नुहोस्, 27 सेप्टेम्बर 2025। यो दिन तपाईँको लोकसेवाको लागि अब नयाँ तयारीको प्रश्न बन्न सक्छ, तपाईँका आउने पुस्तालाई सुनाउने नयाँ किस्सा बन्न सक्छ। हाम्रो पुस्ताले यस्तो पनि देख्यो, पहिलो पटक देख्यो, जे पनि हाम्रै पालामा पहिलो पटक भइरहेको छ। भाइ, इतिहास बनिसकेको छ र म त्यसलाई अहिले नै बयान गरिरहेको छु, जुन हो दुई पटकको विश्व विजेता वेस्ट इन्डिजमाथिको सनसनीपूर्ण विजय गाथा। यो एउटा मात्र जेनेरेसनको जित होइन, हिजोको जेनेरेसन, आउने जेनेरेसन, धेरै जेनेरेसनहरूको जित हो। आजको जितमा टिमले राम्रो प्रदर्शन गरेको छ। विशेष गरी दोस्रो इनिङमा मैदानमा उत्रिँदा हरेक खेलाडीले आफ्नो आत्मा खेलमा लगाएको महसुस भयो। यही स्पिरिटको साथमा आउन होइन, किनकि एउटा मोडेस्ट टोटलपछि त्यही नै लागिरहेको थियो सबैलाई। अझ करण केसी र सम्पाल कामीको अनुभवले टिमलाई जुन सर्ट टार्गेट थियो त्यसलाई बचाउने दबावमा पनि एउटा स्थिरता दिएको थियो। उनीहरू दुवै नेपाली क्रिकेटका पुराना स्तम्भ हुन्। कठिन क्षणमा कसरी दबाव झेल्ने भन्ने कुरा आज त्यो क्षमता उनीहरूले फेरि प्रमाणित गरेर देखाएका छन्। सम्पालले आफ्नो तीव्र गति अनि एक्युरेसी कायम राखे भने करण केसीले डेथ ओभरमा कामनेस देखाउँदै विपक्षीलाई कुनै पनि ठूलो इनिङ खेल्न दिएनन्। नन्दनको बलिङ अझै उत्कृष्ट रह्यो। 12 बलमा वेस्ट इन्डिजलाई 30 रन चाहिँदा करण केसी बलिङमा आएका थिए, तर करणले उत्कृष्ट बलिङका साथ मात्र 2 रन दिएपछि नेपालको ऐतिहासिक जित पक्का बनिसकेको थियो। त्यस्तै स्पिनरहरूको प्रदर्शन पनि एकदमै गजबकै रहेको थियो। ललित राजवंशीको discipline, line and length, Dipendra Singh ऐरीको उपयोगी स्पेल अनि अन्य बलरहरूको समर्थनले वेस्ट इन्डिजका ब्याट्सम्यानहरूलाई सुरुवातदेखि नै अन्त्यसम्म दबावमा देख्यौँ हामीले। नेपालले सन्दीप लामिछानेलाई बेन्चमा राख्दा धेरैलाई आश्चर्य लागेको थियो, तर आजको स्पिन युनिटले त्यो उनको खालीपनालाई महसुस हुन दिएन। कारण हुन् कुशल भुर्तेल। भुर्तेलको जति तारिफ गरे पनि कम छ आज। उनले सुरुवाती ओभर्समा आफ्नो ब्रिलियन्सी देखाए, फिल्डिङमा डाइरेक्ट हिट, रन आउट दिलाए, टोन सेट गरे एनर्जीको होइन। त्यसपछि आज ब्याटिङ चलेन होला, तर बलिङमा आएर 2 विकेट पनि लिए। फिल्डमा उनको एनर्जी, डेडिकेसन अनि फाइटिङ स्पिरिट देख्दा लाग्थ्यो कि आज उनी यस्तो कुशल भुर्तेल थिए कि जो खेलाडी मात्र होइन, एउटा प्रेरणादायी आत्मा नै थिए आज, त्यसको सोर्स थिए नेपालको लागि।
Majority of the time West Indies आफ्नो चेजमा स्ट्रगल नै गरिरह्यो। नेपालको मोडेस्ट टोटललाई पछ्याइरहँदा पावर प्लेमा जम्मा 40 रन बनाउन सक्यो, 2 विकेट गुमाइसकेको थियो। कुनै पनि ब्याटरलाई सहजता देखिएको थिएन र नेपालका बलर्सहरूले चाहिँ रेगुलर विकेटहरू निकाल्दै गइरहेका थिए। नवीन बिडाइसीले नै वेस्ट इन्डिजका लागि सर्वाधिक 22 रन बनाए, तर स्ट्राइक रेट 100 भन्दा कम रहेको थियो। अखिल हुसैन, नकिम अगस्टी, केसी कार्टी र फाबियन एलनले केही रेजिस्टेन्स देखाए, तर धेरै टार्गेट चेज गर्न पर्याप्त भने हुन सकेन उनीहरूको योगदान पनि। हो, यो West Indies relatively young squad थियो, तर एसोसिएसन नेसन विरुद्धको हारको एक्सक्युज भने हुने छैन सायद। नेपाल र नेपालीको फ्यानहरूको लागि यो मोमेन्ट जुबिलेन्ट त रह्यो नै, किनकि माइटी इन्डिज विरुद्ध विजय हात पारेको छ। यान बिशपले पनि यही भनिरहेका थिए कमेन्ट्रीमा। नेपालको अप्रोच आज एकदमै राम्रो रह्यो, स्पेसल्ली सेकेन्ड इनिङमा आउँदा होइन, डिफेन्ड गर्न आउँदा आफ्नो टोटललाई चाहिँ यति यति एग्रेसिभली खेल्यो, यति राम्रोसँग खेल्यो। सुरुमै run out, Kyle Mayers run out हुनु ठुलो सफलता। त्यसपछि अगस्टीले काउन्टर एट्याक गर्दै अलिकति छिट्टो छिट्टो बाउन्ड्रीहरू हाने, तर 15 रन मात्रै बनाए अनि त्यसपछि विकेट गुमाए। अनि अलिकति पहिलाको कुराकानीहरू सुन्दाखेरि जेभेल एन्ड्रु चाहिँ अलिकति खतरनाक हुन्छन् कि सोचेको थियो, तर स्किपर रोहित पौडेलले उनलाई धेरै चल्न दिएनन्। जेभेल एन्ड्रु आज त उनले ब्याटिङबाट पनि बलिङबाट पनि त्यति राम्रो दिन बन्न पाएनन् होइन। अनि नेपाली फिल्डरहरू एकदमै बिजुली चाहिँ तेज देखेका थिए, हरेक एक एक रन सिङ्गल रोक्नको लागि डाइभ हानिरहेका छन् बाउन्ड्री लाइनमा त्यस्तै। सो वेस्ट इन्डिजका ब्याटरहरूलाई स्ट्राइक रोटेट गर्नै दिएनन्, डट बल्सहरू धेरै भयो र त्यसपछि विकेट जान थाल्यो। 18th ओभरमा त अझ नेपालले दुईवटा मौका गुमायो, दुईवटा क्याचहरू ड्रप भएको थियो अनि नोबलहरू पनि धेरै नै भयो। तर अकिल हुसेनले अन्तिममा आशा जगाए पनि 9 बलमा 18 रन त बनाए, तर विन्डिज 19 रनले चाहिँ पछाडि पर्यो। अकिल हुसेनलाई आउट गरे, त्यो नै एउटा ठुलो मोमेन्ट थियो भन्छु मैले चाहिँ। करण केसीले जब आउट गरेका थिए उनलाई। कुशल भुर्तेलले पनि 2 विकेट लिए, 4 ओभरमा मात्र 17 रन खर्चिए, बाँकी 5 विकेट चाहिँ 5 फरक फरक बलरहरूले बाँडे। सोमपाल कामी बाहेक सबै बलर्सले विकेट पाए। नन्दन यादव, करण केसी, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल सबैले एक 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 विकेट हात पारे। मतलब यहाँबाट देखिन्छ टिम एफर्ट। 7 जना बलरहरू प्रयोग गरेको थियो नेपालले। युनिटी कपमा पहिलो खेलमा टस हारेर नेपालले ब्याटिङको निम्तो पायो। रोहित अघिल्ला रेकर्डहरूले कन्फिडेन्ट देखिन्थे, किनकि यसभन्दा अगाडि पहिलो ब्याटिङ गर्ने टिमले नै जितेको रेकर्ड थियो यस मैदानमा धेरैजसो खेलहरू। अब लाइनअप आयो, एकदमै अनएक्सपेक्टेड लाइनअप आयो, कसैले पनि अनुमान गरेका थिएनन्, सबैले आश्चर्यचकित हुने लाइनअप आयो होइन, किनकि स्टार बलर सन्दीप लामिछाने अनि धेरैले सबैले आशा गरेका आदिल आलम, उनीहरू दुवैजनालाई बेन्चमा राखेका थिए स्टुअर्ट लले। ललित नारायण राजवंशीलाई एकजनालाई मात्र प्रिमियम स्पिनरलाई चान्स दिएका थिए, अन्य पार्ट टाइम स्पिनरहरू नै थिए खास। जब ब्याटिङ सुरुवात भयो, ओपनर कुशल भुर्तेलले मिठो एउटा चौका हाने, सिरिजको पहिलो बाउन्ड्री जेसन होल्डरको बलमा, त्यसमा ब्याकवर्ड पोइन्ट र सर्ट थर्डको बीचको त्यो ग्यापलाई जसरी खोजेका थिए उनले, गजब थियो। तर भुर्तेलको यो ब्याटिङ पनि धेरै टिकेन। अखिल हुसेनको बलमा अझ जुन त्यो आर्म बल रहेको थियो, भित्रतर्फ आइरहेको बललाई रिड गर्न नसकेर एकदमै प्रिमेडिएटेड सर्ट खेल्न खोज्दा अगाडि बढेर चाहिँ कुशल भुर्तेल स्टम्प हुन पुग्छन्। लगत्तै अर्का ओपनर आसिफ शेखलाई पनि जेसन होल्डरले हार्ड लेन्थ बलमा मिडलमा क्याटीबाट क्याच आउट गराए। नेपाल चौथो ओभर चलिरहँदा 12मा 2 को स्थितिमा पुगिसकेको थियो। त्यसपछि आउँछन् रोहित पौडेल र कुशल मल्ल। यी दुईजनाले 58 रनको पार्टनरसिप गर्दै स्थितिलाई सम्हाले। विशेष गरी कुशल मल्ल 100% he is back. अब चाहिँ है टिमबाट ड्रप भएपछि चाहिँ जर्सीको यो भ्यालु बुझेका छन् उनले। अस्ट्रेलिया टुरदेखि नै कन्सिस्टेन्सी देखाउँदै आएका छन् उनी र यसपटक त्यसलाई मजाले क्यारी गरेका छन् अगेन्स्ट माइटी वेस्ट इन्डिज। जति क्लियर माइन्डसेट लिएर जुन इन्टेन्ट देखाएर कुशल मल्लले ब्याटिङ गर्दैछन् नि, आज सबै यत्तिको गर्न सकिरहेका छैनन्। त्यसैले कुशल मल्लको कुरा हुनुपर्छ। मलाई जहिले पनि लाग्छ उनलाई ब्याक गरिनु पर्थ्यो। आजसम्म पनि उनको जति सायद लङ रेन्जमा प्रहार गर्ने है र रिलायबल भनौँ न ठुलो सटहरूको लागि चाहिँ कमै मात्र खेलाडीहरू छन् नेसनल स्क्वाडमै पनि। कुशल मल्लले त्यो स्ट्याटस बनाएका छन्। आज पनि यति सुझबुझका साथ ब्याटिङ गरे, लेफ्ट आर्म स्पिनरहरूलाई पर्खिरहे होइन, जोनको बललाई पर्खिरहे, त्यसपछि ठुला सटहरूको लागि गए, 2 चौका 2 छक्का। आहा, स्ट्रेटेजिक टाइम आउटसम्म यस्तो लागिरहेको थियो, मोमेन्टम पुरा नेपालसम्म फर्किसकेको थियो। तर ब्रेकपछि भने वेस्ट इन्डिजले कमब्याक गर्यो। मल्ल नवीन बिडाइसीको रिस्ट स्पिनमा बिग सट खेल्ने क्रममा चाहिँ होल्डरबाट क्याच आउट हुन पुग्छन्। अनि क्याप्टेन रोहित पौडेलको आज कम्पोजरको कुरा गर्नुपर्छ। यति क्रुसल पार्टनरसिपमा इन्भल्भ भयो नि उनी दुई पटक। सर्ट सिलेक्सनमा एकदमै क्रिएटिभिटी थियो, आफ्नो ऱ्याम खोजिरहेका थिए क्रिएटिभिटी होइन। तर 13औं ओभरमा चाहिँ बिडाइसीलाई चाहिँ ठुलो सर्ट खेल्न खोज्दा चाहिँ डिप मिड विकेटमा अगस्टीले उनलाई क्याच गरे। 35 बलमा सर्वाधिक 38 रन बनाएर आउट भए उनले। एक विकेट पनि लिए है बलिङमा आएर। आज क्याप्टेनले आफ्नो क्लास देखाएकै हुन्, किनकि प्लेयर अफ the म्याचको जुन अवार्ड पाएका थिए त्यसलाई पनि उनले यो जेन्जी पुस्ताको आन्दोलनको क्रममा शहादत प्राप्त गर्नेहरूलाई समर्पण गरेका छन्। वाह, ग्रेट क्याप्टेन। अनि अर्का छुटाउने नहुने नाम हुन् गुलसन झा। फिनिसिङको यस्तो राम्रो सम्भावना जगाएका थिए उनीहरूले। 17औं ओभरमा लङ अफमा क्याटीबाट चाहिँ जग्लिङ क्याच आउट भयो उनी हुन चाहिँ, तर 16 बलमा 22 रन, दुईवटा छक्का यसरी हानेका थिए उनले। कि आफ्नो जोनको बल त छोड्ने होइन, यति हो माइन्डसेट, बस रेन्जमा आउँछ पठाइदिइहाल्ने हो बाहिर गुलसन झा। यदि चिन्ता कहीँ छ भने त्यो हो दिपेन्द्र सिंह ऐरीको फर्ममा छ। आज पनि उनले आफूलाई जस्टिफाई गर्न सकेनन् आफ्नो स्ट्यान्डर्डलाई बनाउन। आजकल किन किन मलाई यति डिस्कम्फर्ट लाग्छ नि दिपेन्द्र सिंह ऐरी ब्याटिङ गर्ने क्रममा। आज पनि सुरुवातमा क्रिजमा आएदेखि नै त्यो कम्फर्टेबल उनी देखिएका थिएनन्। 19 बलमा 17 रन, यो होइन, यो दिपेन्द्र सिंह ऐरी हामीले चिनेका होइनौँ। तर बलिङमा र फिल्डिङमा आज पनि टाइगरले आफ्नो जादु देखाउन कुनै पनि कमी छाडेनन्। त्यसैले आज उनको ब्याटिङलाई सायदै फ्यानहरूले नोटिस गर्नेछन्। त्यसपछि सन्दीप जोरा 9 रनमा आउट भए, अनि करण केसी डक आउट भए। एउटै ओभरमा क्याच आउट भएका थिए सबैजना। अझै पनि दुईवटा खेल बाँकी छ, त्यसपछि वर्ल्ड कप क्वालिफायर बाँकी छ होइन। ब्याटिङमा त अझै पनि समस्या देखियो, हेर्नुहोस् इन्टेन्टको कमी देखेको छु मैले। T20 मेन्टालिटीले चाहिँ ब्याटिङ गर्नुपर्ने आवश्यकता देखेको छु मैले हाम्रा खेलाडीहरू। जसले इन्टेन्ट देखाएर ब्याटिङ गर्यो उनीहरूले त रन बनाए नि। आज पनि कुशल मल्ल, रोहित पौडेल, गुलसन झा, नन्दन यादव इभन दुई बलमा पनि एउटा छक्का हाने इन्टेन्ट त्यो हो होइन। त्यसरी हेर्दा चाहिँ इन्टेन्टको कमी छ। अनि अर्को भनेको पार्टनरसिप हाम्रो बनिरहेको छैन, एकाध बनिरहेको छ, त्योभन्दा बाहेक पार्टनरसिप बनिरहेको छैन। कि त टपमा कि त लोवर एन्डमा कहीँ न कहीँ सानो जुन एउटा इम्प्याक्टफुल पार्टनरसिपहरू हुन्छ नि त्यो बनाउन चाहिँ हाम्रो टिम अलिकति अझै स्ट्रगल गरिरहेको छ। मिडल अर्डरमा त पार्टनरसिप आइरहेको छ, तर ओभरअल कलेक्टिभली होइन ब्याटिङ लाइनअपमा जहाँ जुनसुकै फेजमा पनि चाहिन्छ त्यो फेज अफ प्लेमा चाहिँ हाम्रो पार्टनरसिप अलिकति बनिरहेको छैन। किनकि एउटा जान्छ त्यसपछि लगत्तै अर्को गइहाल्ने हाम्रो परिपाटी चल्दै आइरहेको छ। अझै पनि पार्टनरसिपहरू बन्न नसकेर नै यो लास्टको 5 ओभरमा केवल 40 रन मात्रै बनेको थियो नेपालको, 4 विकेट गुमाएर। नेपालले स्ट्रगल गर्यो अखिल हुसैनको आर्मबलमा, होल्डरको भेराइटिजमा, नवीनको रिस्ट स्पिनको विरुद्धमा। यी कुराहरूमा सुधार आवश्यक छ। पोजिटिभ पक्षहरू पनि हेर्ने हो भने नेपालको 30 यार्ड सर्कलभित्र पनि जसरी दौडेर रन लिए नि 3 रन नेपालको ब्याटरहरूले, स्पेसल्ली दिपेन्द्र, रोहित, सन्दीप जोरा, यी खेलाडीहरू यस्तो दामी छन् नि होइन, आफ्नो रनिङ बिट्विन the wickets अनि फिल्डिङमा एनर्जी, अवेरनेस। यान बिसपले पनि यति तारिफ गरेको सुने मैले। फिल्डिङ होइन, लेभल त यो हो नि त खास। सो यसलाई कन्टिन्यू गर्नु पर्यो। यदि मात्रै ओपनरहरूले साथ दिए भने टप अर्डरले इनिङ सञ्चालन गर्न सक्छ, त्यो एउटा पक्ष देखिएको छ है जुन मलाई ठिक लागिरहेको छ, कन्सिस्टेन्सी देखाउन सक्छ मिडल अर्डरले। तर त्यसको लागि एउटा फाउन्डेसन त बनाइदिनु पर्यो ओपनरहरूले, त्यो फाउन्डेसन बनिरहेको छैन। सबैभन्दा ठुलो चिन्ताको कारण यो हो। अनि सबैभन्दा ठुलो खुसी भनेको कुशल मल्लको ब्याटिङ, उनको इन्टेन्ट, उनको क्लियर माइन्डसेट, गुलसन झा अनि रोहित पौडेल पनि अब आफ्नो त्यो कामनेस, त्यो पुरानो रोहित जस्तो आज देखिए होइन। सो यी कुराहरू चाहिँ पोजिटिभ हुन् आजको यस खेलपछिका धेरै पोजिटिभहरूमध्ये। अब समग्रमा नेपाल 1-0 अगाडि छ यो सिरिजमा। यो जित केवल क्रिकेटको जित होइन, हिमालको छातीबाट आएको साहसको जित हो। The courage of the highest spirit and the will power of the mountain areas. हजारौँ नेपाली फ्यानहरू ट्रिब्युनमा 4 घन्टादेखि लगातार चियर गरे, चिच्याइरहे। म त नमन गर्न चाहन्छु यी फ्यानहरूलाई चाहिँ, तपाईँहरू नै हो। यति राम्रो स्क्रिप्टको लागि आज तपाईँहरू जानुभएको रहेछ। नेपाल, यही त हो हाम्रो क्षण, यही त हो हाम्रो गर्व। This is our moment to cherish, to enjoy, to thrive. Jay Nepal.